नमस्ते, म कार्यक्रम सञ्चालक प्रभास आचार्य। तपाई हाम्रै चासो एवं प्रश्नसहितको कार्यक्रम आत्मजागृति कार्यक्रममा स्वागत छ। आउनुहोस्, आज हामी तपाईसँग नौलो कुरा सामान्य कार्यक्रमद्वारा विशिष्ट विषयवस्तुसँग कुराकानी गर्नको निम्ति आज अतिथिको रूपमा हुनुहुन्छ नवयुवक सरोज बरालज्यू। उहाँसँगको कुराकानीलाई अगाडि बढाउँदै उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्ते।
प्रणाम।
आउनुहोस्, हामी सशक्त रूपमा विषयवस्तुतिरै प्रवेश गरौँ। तपाई पनि एक युवा हुनुहुन्छ, म पनि एक युवा। आज हामी सबैको चासो एवं प्रश्नमा अल्झिएको शब्द हो युवा। यसलाई तपाईले कसरी हेर्ने गर्नुभएको छ?
हेर्नुहोस्, युवा शब्दको अर्थ सबैले आफ्नो दृष्टिकोणबाट प्रश्न पार्ने गरेका छन्। त्यसै गरी एउटा निश्चित कानुनी मापदण्ड अनुसार समयलाई तोकेर भन्नुपर्दा 16 वर्षदेखि 40 वर्षको अवस्थालाई युवा अवस्था भन्ने बुझिन्छ, जसमा महिला पुरुष दुवै पर्ने गर्दछन्। तर वास्तवमा युवा को हो? जसमा जोस, जाँगर, उत्साह, उमङ्ग, कार्यप्रति गर्ने क्षमता, दृढ पुरुषार्थ, दृढ निश्चय, एकता, सद्भावना र शान्ति जस्ता सद्गुणहरू जसमा छ त्यो युवा हो। जो भविष्यको विषयमा मार्गदर्शन गर्छ, भविष्यको विषयमा सोच्दछ, त्यो युवा हो। जो बितेको समयमा नै उल्झिरहन्छ त्यो युवा होइन। त्यसै गरी यदि ऊ बालक र वृद्ध हो तैपनि उसमा जोस, जागर, उत्साह, उमङ्ग छ भने ऊ युवा हो। यदि ऊ युवा भएर पनि उसमा जोस जागर छैन भने ऊ युवाको परिधिमा उसलाई गर्न मिल्दैन। क्षेत्र चाहे जुनसुकै होस्, धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक र नैतिक, हरेक क्षेत्रमा युवाले आफ्नो क्षमतालाई देखाएको छ र हरेक क्षेत्रमा ऊ आफ्नो क्षमतालाई देखाई त्यसको सर्वोच्च शिखरलाई प्राप्त गरेको छ। त्यसैले समाजमा भएका हरेक समस्याहरूलाई त्यसको परिणामसम्म पुर्याई अगाडि बढाउने पनि युवाको कर्तव्य हो र आगामी पुस्तासँग सिख लिएर पछिका पुस्तालाई नयाँ शिक्षा दिने नै युवाको कर्तव्य हो। त्यसै जीवनको यथार्थलाई जान्ने पनि युवाकै हातमा छ। त्यसैले युवा राष्ट्र, समाज र विश्वको निर्माता हो। युवा देशको मेरुदण्ड हो।
सरोजजी, युवालाई देशको मेरुदण्ड हो भन्नुहुन्छ भने आज हाम्रो समाजमा युवा वर्गहरूलाई जुन दृष्टिकोणले हेर्ने गरिएका छन्, तपाईले हाम्रा युवा वर्गहरूलाई कसरी बुझ्ने गर्नुभएको छ?
तपाईले एकदमै उचित प्रश्न गर्नुभयो। यो जान्नु हामीले अत्यन्त आवश्यक छ। हामीले यो बुझ्नु पर्दछ कि आज हाम्रा समाजका युवा वर्गहरू कहाँ भागिरहेका छन्। म तपाईलाई एउटा सत्यसँग अवगत गराउँदछु कि आज विश्वमा सबैभन्दा ठुला तीनटा इन्डस्ट्रीहरू छन्। पहिलो नम्बरमा आउँदछ हतियार तथा युद्धको सामान, दोस्रो नम्बरमा आउँदछ मदिरा एवं पेय पदार्थ र तेस्रो नम्बरमा आउँदछ मेडिसिन अर्थात् औषधिको उद्योग। र युवाहरूमा निराशा भावना, इन्टरनेटमा 70% पोर्नोग्राफी र युवाहरूमा निराशा भावनाले जन्मिएको निराशावाद र बढ्दो बेरोजगारीले निम्ति आएको वैदेशिक पलायन। यस तथ्यबाट तपाईले थाहा पाउन सक्नुहुन्छ कि आज हाम्रा समाजका युवाहरू कहाँ भागिरहेका छन्। हामीसँग यस्तो सम्भावना छ, हामीसँग यस्तो स्रोत र साधन छ जुन कुनै पनि पिँढीसँग थिएन। आज हामीसँग यस्तो क्षमता छ जसले गर्दा हामीले आफ्नो क्षमतालाई, आफ्नो सूचनालाई एकै क्षणमा विश्वको हरेक क्षेत्रमा पुर्याउन सकिन्छ भने त्यस्तो साधन हामीसँग छ भने यसलाई हामीले सम्भावनाको रूपमा किन नलिने? भन्न त भनिन्छ नि यो सम्भावनाको देश हो, तर हामीले यसलाई समस्याको देश बनाएका छौँ। हाम्रो देशले स्वतन्त्रता दिवस कहिले मनाउँदैन, किनभने हाम्रो देश कहिले पनि अरूको अधीनमा छैन। हाम्रो देशले कसैले पनि बन्दीमा बनाउने आँट गरेन, तर त्यो बाहिरी रूपमा हो। मानसिक रूपमा त हामी अझै पनि पश्चिमी देशकै गुलाम छौँ। के हामीले आफ्नो क्षमतालाई देखाउन सकिँदैन? के हामी सधैँ विदेशीको आश गर्ने? हामीमा स्वाभिमान नामको शब्द नै छैन। आफ्नो क्षमतालाई देखाउन सकिँदैन। त्यसैले म हाम्रा समाजका युवाहरूलाई यही भन्न चाहन्छु, तिमी आफ्नो इतिहासलाई सम्झिया, तिमी को हौ? तिमीभित्र राम, कृष्ण, गौतम बुद्ध, महावीर स्वामी, दयानन्द विवेकानन्द जस्ता महापुरुषहरूको रगत बगिरहेको छ। तिमी आफ्नो क्षमतालाई चिन। तिमी को हौ? तिमी किन यसरी निर्बल सम्झिन्छौ? राष्ट्र निर्माणको लागि अगाडि बढ। तिमी आफ्नो आहुति देऊ, आफ्नो क्षमतालाई अगाडि बढाऊ। त्यसैले हरेक युवाले आफ्नो आत्मा जागृतिलाई जान्नु अत्यन्त आवश्यक छ। आफ्नो आत्मा जागृति गरेर अगाडि बढ्नु नै छ। यो सम्भावनालाई हामीले चिनौँ भन्दै म आफ्नो युवाहरूलाई नै यही भन्न चाहन्छु, तिमी अगाडि बढ।
साँच्चै नै युवा शब्द छोटो तर व्यापक अर्थ बुझाउने रहेछ। तर श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित जुन आत्मजागृति कार्यक्रम छ त्यसमा विशेष गरेर युवा वर्गलाई नै लक्षित किन गरियो? साथै निजानन्द युवा परिषद नेपालको लक्ष्य उद्देश्य के के रहेका छन्? साथसाथमा निजानन्द युवा परिषद नेपालले आजका युवा वर्गहरूलाई कसरी समेटेको छ?
हेर्नुहोस्, युवा परिषद नेपालको एउटै नारा छ कि युवा जागनी आजको आवश्यकता। मैले अघिल्लो मन्तव्यमा भनिसकेँ, युवा त्यो हो जसमा जोस, जागर, उत्साह, उमङ्ग छ अनि हरेक युवा हो, आफ्नो क्षमतालाई चिन। तर श्री निजानन्द युवा परिषद नेपालले युवालाई नै समेट्नु, विशेष गरी युवालाई नै किन समेटेको हो भने युवामा त्यो क्षमता छ नि जसले आफ्नो देशलाई, राष्ट्रलाई र समाजलाई चिनाउन सक्दछ। ऊ दिउँसोको प्रचण्ड सूर्य हो जसले सबैलाई प्रकाश दिन्छ। उसमा ऊर्जा छ जुन ऊर्जाले विकास निर्माणको काममा लगाउन सकेर उसले धर्मको रक्षा गरी, समाजको रक्षा गरी र देशको रक्षा गर्न सक्दछ। र निजानन्द युवा परिषद नेपालको लक्ष्य उद्देश्य यही नै हो कि तिमी आफ्नो क्षमतालाई चिन। कि ऋषिमुनिहरूको यही कथन छ कि उत्तिष्ठत जागृत प्राप्य वरन्निबोधत, उठ जाग, परम तत्त्वलाई प्राप्त गर। हाम्रा महापुरुषहरू भन्दछन् कि तिमी उठ जाग, आफ्नो क्षमतालाई चिन। हाम्रो धर्मशास्त्रले यही भन्दछ कि षड्वन्तु विश्वे अमृतस्य पुत्र, तिमी अमृत पुत्र हौ, तिमी सबै दुर्गुणलाई हटाउन सक्दछौ र आफ्नो क्षमतालाई चिन, अवसरलाई चिन। अहिले के अवसर छ, आफ्नो क्षमतालाई चिन। निजनाम सोही जाहिर हुआ जाकी सब दुनी राह देखत, मुक्त देशी ब्रह्माण्डको आय ब्रह्म आत्मसत। आफ्नो आत्मजागृति गरेर आफ्नो आत्माको कल्याण गर। तिमी को हौ? तिमी भित्र भएको चेतना प्रेम, शान्ति र आनन्दको सागर परब्रह्म परमात्माको अभिन्न अङ्ग हो, जसलाई तिमी जागृति गरेर आफ्नो क्षमतालाई चिनाउन सक्दछौ। निजानन्द युवा परिषद नेपालले विशेष गरी युवालाई नै जगाउनुको कारण यही नै हो, युवालाई नै अगाडि बढाउनुको कारण यही नै हो कि युवा परिषदले वृद्ध बुवा आमाहरू, वृद्ध भएका बुवा आमाहरूलाई उसले जगाउन खोज्यो। जगाउन खोज्दा वृद्ध बुवा आमाहरूको कस्तो प्रकारको उत्तर थियो भने कि हामी निर्बल भएका छौँ, हामी असहाय छौँ, अब हामीमा के परिवर्तन आउँदछ, हामीमा सत्यलाई जान्ने जिज्ञासा छैन, हामीमा इच्छा छैन, आकांक्षा छैन भने हामीले के गर्न सक्दछौँ, अब हामी असहाय छौँ। यो शब्दबाट मार्मिक भएर युवा परिषद नेपालले यही अठोट गर्यो, यही दृढ निश्चय गर्यो कि अब जागनीको हात त अब युवामा छ, जागृति गर्ने सम्भावना त युवामा पो छ, किनभने उसमा जोस जागर छ, उसमा समय छ, उसमा प्रचुर क्षमता छ र दृढ पुरुषार्थ छ र उसमा समय अत्यन्त छ। त्यसैले युवा परिषद नेपालको यही भावना छ, तिमी अगाडि बढ र धार्मिक क्षेत्रमा अगाडि बढ, तिमी धार्मिक ज्ञानलाई अवगत भौ, धार्मिक ज्ञानलाई बुझ, हरेक क्षेत्रमा अगाडि बढ। तिमी आफ्नो संस्कृति र परम्परालाई मान, आफ्नो संस्कृति र परम्परालाई चिन, किनभने आजका युवाहरू गीतालाई सम्मान त गर्दछ, वेदलाई सम्मान गर्दछ, तर वेदलाई मान्दैन, गीतालाई मान्दैन भने उसको कसरी जान्दछ? आफ्नो परम्पराबाट हामी विमुख भयौँ भने आफ्नो क्षमतालाई कसरी चिन्दछौँ? हामी अरूको निम्ति किन हेरिरहने, आफ्नो क्षमतालाई प्रदर्शन गरौँ भन्ने युवा परिषदको भावना छ र आफ्नो क्षमतालाई चिनेर अगाडि बढाउँ।
सरोजी, अघिल्लो उत्तरमा तपाईँले युवा अवस्थालाई जोस, जागर, उत्साह र उमङ्गको अवस्था हो भनेर भन्नुभयो र उसले युवा अवस्थामा आफ्नो अर्थोपार्जन नगरेर उसलाई धर्मसँग जोडिनुपर्ने किन देखियो तपाईँको अघिल्लो उत्तर अनुसार?
र साथै उसले युवा अवस्थामा नै आत्मजागृति गर्नुपर्ने जरुरी किन? यसको लागि त बुढेसकाल पनि त छँदैछ।
हेर्नुहोस्, युवा अवस्था एउटा समस्याको अवस्था बनेको छ कि उसले अर्थोपार्जन कुन समयमा गर्ने। म यही भन्न चाहन्छु कि युवा अवस्थामा अर्थोपार्जन आवश्यक छ, तर अर्थोपार्जन त्यति नै आवश्यक छ जुन उसलाई धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक र नैतिक क्षेत्रमा उसको आवश्यक छ। त्यसैले हो युवा अवस्थामा अर्थोपार्जन गर्नुपर्दछ, तर अर्थको निम्ति यतिसम्म नडुब्नुहोस् कि अर्थोपार्जनको निम्ति यतिसम्म लिप्त नहुनुहोस् कि आफ्नो वास्तविक अस्तित्वलाई नै नबिर्सिनुहोस्, आफ्नो अस्तित्वलाई नबिर्सिनुहोस् कि तपाईँ को हुनुहुन्छ, तपाईँ कहाँबाट आउनुभएको छ। आफ्नो क्षमतालाई जान्नुपर्दछ। युवा देशको मेरुदण्ड हो। युवा यदि निराशा भयो भने युवाले आफ्नो क्षमतालाई चिन्न सक्दैन र आफूलाई बिर्सिएर ऊ अधोगतितर्फ लाउँदछ। हो, वृद्ध अवस्थामा आत्मजागृति कहिले पनि सम्भव छैन। वृद्ध अवस्था त त्यो अवस्था हो जसमा जोस जाँगर हराएर जान्दछ र आफूलाई निर्बल सम्झिन्छ र भनिन्छ नि ओइलाएको फुल त ईश्वरलाई पनि चढ्दैन भने वृद्ध अवस्थामा के जान्न सकिन्छ। त्यसै गरी युवा अवस्थामा नै आत्मजागृति सम्भव छ। त्यस जसरी भनिन्छ नि नदी गएर समुद्रमा मिल्दछ, त्यसै गरी धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक र नैतिक क्षेत्रमा युवाको नै हात छ। त्यसै गरी हाम्रा महापुरुषहरूले भन्दछन् कि कूटनीति, अर्थनीति, समाजनीति, राजनीति हुँदै मानव अन्तिममा धर्मनीतिमा नै उसको समाप्ति सम्भव छ र उसले आफ्नो मुक्तिको बाटो खोज्नु नै पर्दछ। रीति ज्ञानात्म मुक्ति र मुक्ति नभई मानव कहिले पनि आफ्नो क्षमतालाई चिनेर आफ्नो मानव जीवनलाई धन्य बनाउन सक्दैन। त्यसैले हाम्रा महान दार्शनिक वैज्ञानिकहरूले यही भन्दछन् कि मानवहरू आफ्नो आवश्यकतालाई चिनेर के गर्दछन्, अन्तिममा आत्म अनुभूतिको अवस्थामा पुग्दछ। त्यही भएर हाम्रा आवश्यकताहरू भनिन्छ कि फिजियोलोजिकल निड्स, साइकोलोजिकल निड्स हुँदै मानव सेफ्टी सेक्युरिटी निड्समा पुग्दछ र सेफ्टी सेक्युरिटी निड्स पछि सोसियल निड्स हुँदै, स्टिम निड्स हुँदै सेल्फ एक्चुअलाइजेसन निड्समा पुग्दछ। अर्थात् आत्म अनुभूतिको अवस्थामा अन्तिममा जानु नै छ भने त्यो युवा अवस्थामा नै किन नगर्ने, त्यो सम्भव युवामा नै छ। त्यसै गरी आज भौतिकतामा लिप्त भएका र विज्ञान र प्रविधिका पछाडि आँखा चिम्लेर भागिरहेका युवाहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू एकछिन आँखा चिम्लेर बस्नुहोस्, कि आफ्नो क्षमतालाई चिन्नुहोस् र एकचित्त शान्त भएर बस्नुहोस्। तपाईँ यही धरतीमा बस्नु छ, तपाईँ आगामी पिँढीलाई के दिनुहुन्छ र भावी पिँढीसँग के आशा गर्नुहुन्छ? तपाईँ स्कुल हुँदै क्याम्पस जानुभयो, क्याम्पसबाट डिग्री पढ्दै तपाईँ पिएचडी गर्नुभयो। यो एकदमै खतराजनक हो, किनभने एजुकेसन साइन्टिस्टहरूको यो मान्यता छ कि जो फर्मल एजुकेसन पछि पिएचडी गर्दछ भने उसको 70% मस्तिष्क स्थायी स्तरमा नष्ट हुन्छ, उसमा खोजको भावना हुँदैन भने पिएचडी गर्नेले जे जान्दछ त्यो त इन्टरनेट सरकारी स्कुलको विद्यार्थीले इन्टरनेटमा जान्न सक्दछ नि। त्यसैले म यो भन्दिनँ कि यो गलत हो, तर समझदार व्यक्तिले आफ्नो जीवनलाई कसरी अगाडि बढाउनु पर्दछ भन्ने उसले जान्नु पर्दछ कि आफ्नो युवा परिषद नेपालले नै यही भन्दछ कि युवाहरू आज जागृति भौ। त्यसैले अभियानहरू चलाइयो कि युवा जागृति आजको आवश्यकता, युथ एन्ड ट्रुथ, युवा सत्यसँग जोडियो। यस्तो अभियानद्वारा युवालाई जागृति बनाएर ल्याउने हामीले अठोट गरियो। त्यसरी नै हामीले युवाहरूलाई आफ्नो क्षमतालाई चिन भनेर भन्न सकिन्छ, युवाहरूमा नै त्यो क्षमता छ भन्न सकिन्छ, जसले गर्दा एउटा सम्भावना बोकेर उसले के गर्न सक्दछ, आफ्नो आत्माको कल्याण गर्न सक्दछ र समाजको कल्याण गर्न सक्दछ। त्यसैले बाहिरी परिवर्तनको लागि तपाईलाई अरूको आवश्यकता पर्दछ, तर भित्री परिवर्तनको लागि तपाईले आफैले निश्चय गर्नुपर्दछ। जबसम्म तपाई आफैले भित्री आफ्नो क्षमतालाई अगाडि बढाउनुहुन्न तबसम्म तपाईमा केही परिवर्तन आउँदैन र आफ्नो क्षमतालाई चिनेर अगाडि बढ्नुहोस्। युवा अनीतिबाट टाढा भाग, युवा दुर्गुणलाई फाल र युवा जोसको साथसाथै होसलाई पनि साथ लिएर हिँड। त्यसैले म यही भन्न चाहन्छु, युवा तिमी जाग, उठ र परम तत्त्वलाई प्राप्त गर र आफ्नो क्षमतालाई चिनेर राष्ट्र, समाज र विश्वको कल्याण गर। म अन्तिममा यही भन्न चाहन्छु कि हरेक युवाहरू तिमीहरू संस्कारी बन, किनभने चीनमा एउटा उखान छ नि कि तपाईँ एक वर्षको विषयमा सोच्नुहुन्छ भने तपाईँ लगाउनुहोस्। तपाईँ 10 वर्षको विषयमा सोच्नुहुन्छ भने तपाईँले रुख उमार्नुहोस् र यदि तपाईँ भविष्यको विषयमा सोच्नुहुन्छ भने त्यो देशको युवालाई जागृत गर्नुहोस् र युवामा संस्कार दिनुहोस्, जसले गर्दा राष्ट्र, समाज र विश्वको कल्याण होस्। र आफ्नो क्षमतालाई चिनेर तिमी अगाडि बढ। तिमीले अगाडि बढ्यौ भने, दृढ निश्चय गरेर अगाडि बढ्यौ भने के कुरा असम्भव छ र? हरेक क्षेत्रमा अगाडि बढ र आफ्नो क्षमतालाई चिन। म यही भन्न चाहन्छु, युवा जाग, जसले गर्दा समाजलाई जगाउन सक।
धन्यवाद दिन चाहन्छौँ हामी नवयुवक सरोज बरालज्यू एवं घले भिडियोग्राफीलाई। साथै हाम्रो निजानन्द दर्शन टिभी हेरेर बस्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि हामी एउटै अपेक्षा गर्दछौँ कि यदि तपाईँको मनमा उठेका कुनै पनि जिज्ञासा प्रतिक्रियाहरू छन् भने कृपया गरेर हामीलाई आफ्नै सम्झेर प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। साथै तपाईँहरूकै प्रश्नहरू लिएर, जिज्ञासाहरू लिएर अघिल्लो कार्यक्रममा पनि उपस्थित हुन पाऊँ भन्दै म अन्तिममा हाम्रो निजानन्द दर्शन टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला भन्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
प्रणाम।